कोलकाता विधाननगरमा एक वृद्ध व्यक्ति भोडाफोन स्टोरको कर्मचारीबाट ठगिएका छन्। आफ्नो मोबाइलको बिल तिर्न गएको एक 80 वर्षीय वृद्धले भोडाफोन स्टोरको कर्मचारीलाई आफ्नो एटिएम कार्ड दिएर स्वाइप गर्न लगाउँदा त्यस कर्मचारीले उक्त एटिएमबाट 3,43,990 रुपियाँ आफ्नो अकाउन्टमा लिएको थियो, जसमा उसले अमेजोन मार्फत धेरै सुन पनि किनेको जानकारी प्राप्त भएको छ भने रहल रकम उसले आफ्नो पेटिएम अकाउन्टमा ट्रान्सफर गरेको छ। हालै आरोपी पुलिसको हिरासतमा रहेको जानकारी प्राप्त भएको छ।